बित्यो, त्यहाँ हजारौं वर्ष बित्यो, पार्वती मातालाई त्यही नै निन्द्रा लागेछ। अनि त्यो जब त्यो अन्डाबाट त्यो फुलबाट अन्डाबाट फुल भएर त्यहाँबाट बच्चा भयो। बच्चा भएर जब भगवान शिवले चाहिँ पार्वतीलाई अमर कथा सुनाइराख्नु भएको थियो, त्यतिखेर अब त्यहाँ पार्वतीलाई निन्द्रा लाग्यो। अब त्यो हुँकारी भर्ने, अब भगवान शिवले पार्वती ती यस्तो कथा हो भन्दा हुँ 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 भनेर चाहिँ उसले हुँकारी भरिरहेको थियो। जब पार्वतीले यो सप्ताह यो भ्याइयो, अमर कथा सकियो, देवी अब यो सम्पूर्ण विषयवस्तु मैले आज यहीँ समापन गरेँ, यो कथाको विषयमा तिमीले जानकारी के के कुरा बुझ्यौ भन्दाखेरि प्रभु हजुरले त यो बिचमा लिँदैखेरि म त भुसुक्कै निदाएँ। अब यो चाहिँ यो तिमी निन्द्रामा थियौ भने यो अमर कथा सुनेर हुँकारी भन्ने चाहिँ को त भन्दाखेरि अब को हो को हो को हो भन्दाखेरि त्यहाँबाट फुर्र उडेर त्यो सुगा गयो। अनि त्यसपछिबाट भगवान शिवले अब तँलाई म त अमर भइस्, तँलाई म बच्न दिन्न भन्दाखेरि त्रिशूलले जब लिएर त्रिशूलले भगवान शिवजीको त्रिशूलले पछि पछि खेद्दै गयो। जाँदा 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 चाहिँ व्यासजीको पत्नीको मुखमा आ गर्नुभएको त्यतिखेरै भित्र गएर बस्नुभयो सुखदेव। त्यसपछिबाट त्यहाँ गएर बस्नुभयो। अमर कथा त्यसरी भएको हो। सुखदेव स्वरूप कथा अमृतपानम जब गएपछि भगवान 12 वर्षसम्म सुखदेव 12 वर्ष आमाको पेटमा बस्नुभयो। अनि व्यासजीले हे पुत्र तिमी बाहिर आऊ भन्दाखेरि ना पिताजी म आउँदिन, म बाहिर आएँ भने यो संसारिक मोहमायामा म फस्नेछु, मेरो पिता मेरो आमा मेरो छोरा मेरो छोरी भनेर यो संसारिक मायामा म फस्दिनँ, म भगवानको अनन्य रूपमा रहनेछु, मलाई वैराग्यमा जाने हो, म जन्म लिन भन्दाखेरि तिमीलाई तिम्री आमालाई कष्ट भयो भनेपछि म 12 वर्ष भएपछि म आफै भन्दा जन्म लिनुभयो। 12 वर्षसम्म आफ्नो आमाको गर्भमा बस्नुभयो। 12 वर्षपछि जन्मिनुभयो। सालना लिने बित्तिकै मायाले छोप्छ भनेर त्यहाँबाट अब जङ्गलतर्फ लाग्नुभयो। व्यासजीले हे पुत्र हे पुत्र हे पुत्र भन्नुहुँदैछ, नसुनिकन सुखदेव गएर पछि पछि पिताजी आइराख्नु भएको छ, हे सुखदेव हे सुखदेव सुन सुन सुन। सुखदेवलाई डर थियो कि कता नजाने म कतैतिर मायामा फस्ने हो कि यो संसारिक जन्जालमा फस्ने हो कि, म फस्ने छैन, म त एवं भगवान परमात्माको भक्तिमा अलिन लीन रहनेछु, म वैराग्य हुन्छु, यो संसारको मोह माया फसेर मैले बारम्बार जन्म लिनु नपरोस्, फेरि मर्ने फेरि जन्मे फेरि मर्ने फेरि जन्मे त्यो प्राप्ति नहोस्, म अब चाहिँ भगवानकै भक्तिमा रहनेछु। यो संसारमा माया छोरा छोरी पत्नी पत्नी यो धन सम्पद दुई दिनको मेला हो, हेर्न मात्रै राम्रो हो, एक दिन छोडेर सबै त्यो परमात्मासित लीन हुने हो। जुन परमात्मासित हामी कनेक्ट भएर आएका छौँ त्यही परमात्मासित हामी लीन हुने हो। त्यही भएर हामीले यो दुई दिनको हेर्नको मात्रै माया हो। यो घर यो मकान यो सम्पत्ति यो ठुलो बिल्डिङ बनाएका छौँ, यो मेरो घर हो मेरो राज्य हो, तर त्यो तपाईँको राज्य होइन, त्यो त दुई दिनको मेला हो। तपाईँले आएर दुई दिनको मेलामा एउटा मकान खरिद्नुभयो, यो चाहिँ भाडामा लिनुभयो, त यो किराय तिरिराख्नुहुन्छ तपाईँहरूले। जसरी आज नेपाल सरकारलाई हामीले ट्याक्स तिरिन्छ त्यही नै हो, त्यही भएर त्यस्तै नै हामीले भगवान्लाई पनि ट्याक्स तिर्नुपर्छ। त्यस्तै गरी सुखदेव गुफामा गएर लीन हुनुभयो। व्यासका शिष्यहरूले यस्ता यस्ता श्लोकहरू चाहिँ अब पुत्रलाई सुनाएर भावुक हुन्छन् कि भन्दा पनि ना। अनि त्यसपछिबाट भावुक भए आफ्ना पुत्रलाई नदेखेपछि सुखदेवले भन्नुहुन्छ, व्यासजीले भन्नुहुन्छ, ए पुत्र ए पुत्र ए भिक्ष, मेरो पुत्रलाई देख्यौ? नाइ नाइ, हजुरको सुखदेवलाई हामीले देखिन। ए नदी, तिमीले मेरो सन्तानलाई देख्यौ? नाइ, मैले देखिन। ए पंक्षी, मेरो सुखदेवलाई देख्यौ? ना। व्याकुल व्याकुल भएर थकित भएर आउनुभयो। अनि आफ्ना शिष्यहरूलाई गएर तिमी जहाँ सुखदेव बसेका छन् त्यहाँ गएर यस्ता श्लोक भन। भावुक भावुक त्यही पनि सुखदेवलाई कुनै असर पुगेन। त्यस प्रकारले यो भागवत भनेको कल्पवृक्ष हो, पाकेको फल हो। यदि तपाईले सच्चा आत्मा भावदेखि नै भागवत सत्सङ्ग यदि सुन्नुहुन्छ भने तपाईको जीवन परिवर्तन हुनेछ, यो म ग्यारेन्टी दिन्छु। तपाईले सच्चा मन भावुक भएर सुन्नुहोस्। तपाईमा जहाँ प्रेम छ त्यहाँ सबै कुछ छ, जहाँ प्रेम छैन त्यहाँ केही पनि छैन। प्रेममा बसेको, भावुकमा बसेको भगवान हुनुहुन्छ। धन पैसामा भगवानलाई किन्न सकिँदैन, भावुकमा भुखा हुनुहुन्छ भगवान। जस्तो आज सेवरी माताले जुठा बयर चाखेर पनि मेरो राम आउनुहुन्छ, मेरो राम प्रभु, राम प्रभु राम, मेरो प्रभु कहिले आउनुहुन्छ भनेर जसरी सेउरीले रामलाई कुरेर बसेकी थिइन्, त्यस्तै गरी आज भगवानका भक्त भावुक भएर भागवत यो सत्सङ्ग तपाईले सुन्नुभयो भने 7 दिनको भित्रमा तपाईको जीवन परिवर्तन हुन्छ। हेर्नुहोस्, यो जीवन यस्तो चिज हो, अमूल्य छ। आज बोल्नुहुन्छ, भोलि हामीले बोल्न पाइँदैन। त्यस कारणले तपाईहरू सबैले भावुक अन्तर्भावदेखि नै भगवानलाई एकदम भावुक भएर यो कथामा जब पण्डालमा आएपछि यसभित्रमा तपाई आउनुभयो भने तपाईलाई कुनै कलीले छुँदैन, कुनै बाहिरको नराम्रो चिजहरूले छुँदैन। त्यस प्रकारले यो पण्डाल हामीले बनाएका हौँ, यो पण्डालमा बस्नुपर्छ, त्यो यो यस्तो व्यवस्था गरिएको हो। त्यस कारणले हामी मानुष श्रेष्ठ प्राणी हो, हामीलाई सबै कुरा थाहा छ। हाम्रो यो हृदयमा भगवान, कतिपयले भन्नुहुन्छ भगवान त मनमा हृदयमा हुनुहुन्छ, किन हामीले यो सबै तामझाम गर्नु पर्यो? एक दिनको कुरो, भगवानका भक्तहरू भगवान विष्णु भगवान जब नारायण भगवान परमात्मा पहाडको कुण्डमा बस्नुहुन्थ्यो, शेष सागरमा सुतिरहनुहुन्थ्यो, शेषले ढाकेको क्षीर सागरमा भगवान सुतिराख्नु भएको, लक्ष्मी माताले पायर दबाइराख्नु भएको, त्यतिखेर भगवानका भक्तहरू पनि त्यहाँ पुगे। भगवान व्याकुल व्याकुल हुनुभयो, अब म जहाँ जान्छु त्यही पनि भक्तहरू आइपुग्छन्, म के गरौँ भन्दाखेरि त्यतिखेर भगवान नारदजीले नारायण नारायण प्रभु, म एउटा बिन्ती गर्छु, मसित एउटा उपाय छ प्रभु। नारायण तिमीसित के बुद्धि छ त्यो मलाई भन भन्दाखेरि ईश्वर प्रभु नारायण, हे निराकार परमात्मा प्रभु, तपाई जब जहाँ गए पनि तपाईका भक्तहरू तपाईका पछि लाग्छन् भने एउटा ठाउँ छ, त्यो ठाउँ भनेको भक्तको हृदयमा गएर बस्दिनुहोस्, त्यहाँ कोही पनि जाँदैन। त्यसपछिबाट भगवान हृदयमा आएर बस्नुभयो। हृदय कमल, यो हृदयमा कमलमा बस्नुभएको यो कमलको स्वरूप हो हाम्रो। त्यही भएर कतिपय मान्छेहरूले भन्नुहुन्छ मैले आज यसो सपना देखेँ, ऊ सपना देखेँ, हाम्रो ईश्वर त यहाँ आएर बस्नुभएको छ। ईश्वर, मनको ईश्वरलाई हामीले झुटो बोल्छौँ, असत् कर्म गर्छौँ, बुरा खान्छौँ, नराम्रो पनि बोलिदिन्छौँ। त्यसपछि भगवान पनि यो हृदयबाट व्याकुल व्याकुल हुनुभयो, अब म कहाँ बसौँ त भन्दाखेरि मन मन्दिर, मन्दिरमा मन्दिरले कुनै